सबैलाई नमस्कार गर्न चाहन्छु। यतिखेर हामी गौतम अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला परिसरबाट जोडिएका छौँ। देख्न सक्छौँ डेजी आवासीय माध्यमिक विद्यालय खैरेनी पर्साका विद्यार्थीहरू यहाँ सहयोग लिएर आउनु भएको छ। देख्न सक्छौँ सयौँ विद्यार्थीहरू रङ्गशाला परिसरमै आउनु भएको छ। यो एउटा म्यासेज लाखौँ नेपाली मनमाझ पुर्याउने हेतुले म तपाईँहरूको माझमा प्रत्यक्ष रूपमा यो लाइभ लिएर आएको छु। यो लाइभलाई तपाईँहरूले धेरै नेपाली मनमाझ पुर्याइदिनु हुनेछ भन्ने विश्वास अपेक्षा लिँदै सहयोग गर्नका लागि डेजी आवासीय माध्यमिक विद्यालय खैरनी पर्साका विद्यार्थीहरू यतिखेर रङ्गशाला परिसरमा आइसक्नु भएको छ। देख्न सक्छौँ धेरै विद्यार्थीहरूको यो उपस्थिति छ। यो म्यासेज धेरै नेपाली मनमाझ पुगोस्, सकारात्मक सन्देश दिने एउटा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको पछिल्लो अपडेट निकै तीव्र रूपमा काम चलिराखेको छ। यो दृश्यले पनि यहाँ निकै नै कामको दृश्य हामी धेरै देख्न सक्छौँ।
पानी त्यो बगेको पानी चाहिँ त्यहाँ जम्मा हुनुपर्ने।
यहाँ चाहिँ यतिखेर धुर्मुस दाई लगायत सबै हुनुहुन्छ, आदरणीय प्रेम सर यहाँ हुनुहुन्छ।
फेरि त्यो पनि तपाईँको चाहिँ 2.5 मिटर जति चाहिँ चौडाइ छ, अनि माथि तल डाउन चाहिँ 9-10 फिट जति तलबाट माथि आउनुपर्छ। आरसिसी ढलान गरेर
धुर्मुस सुन्तली फाउन्डेसनको नेतृत्वमा निर्माणाधीन राष्ट्रिय गौरव गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणका लागि सहयोग रकम हस्तान्तरण कार्यक्रम छ। यतिखेर निर्माण स्थलमै हो। देख्न सक्छौँ सयौँ विद्यार्थीहरू यहाँ आइसक्नु भएको छ। डेजी इङ्ग्लिस बोर्डिङ स्कुल परिवार खैरनी 8 चितवनबाट उहाँहरू यहाँ आइपुग्नु भएको हो।
फर्स्ट चाहिँ क्रिकेट ग्राउन्ड खेल्न मिल्ने त अब हजुरको यो 3 महिनामै यसको चाहिँ सबै स्ट्रक्चर आइसक्यो।
आदरणीय प्रेम सर हुनुहुन्छ। सर नमस्ते। यस्तो परोपकारी कार्यमा विद्यार्थीहरूलाई जोड्न यहाँ आउनु भएको छ, के भन्न चाहनुहुन्छ?
मतलब अब
अब यस्तो हो, अब मैले व्यक्तिगत रूपबाट यो महान कामको लागि सहयोग गर्नुपर्छ भन्ने आफूले सोच त राखेको थिएँ, तर हाम्रो डेजी इङ्ग्लिस बोर्डिङ स्कुलका सम्पूर्ण विद्यार्थीहरू, शिक्षक कर्मचारी साथीहरू, अभिभावकहरूमा पनि यो छिटोभन्दा छिटो यो देशकै गहना यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनिदियोस् भन्ने चाहना मात्रै नभइकन त्यसमा हाम्रो पनि सहभागिता जनाउन पाए हुन्थ्यो भन्ने कुरा जुन जगाउन सकिएको छ, यसको लागि हामी आफै पनि खुसी छौँ।
Line in.
र विशेष गरी अहिले यहाँ आएर धुर्मुस सुन्तली फाउन्डेसनले यत्रो राज्यले नै आजसम्म गर्न नसकेको कामलाई हामी जनताले चाह्यौँ भने गर्न सकिन्छ भन्ने कुरा प्रयोगद्वारा नै जुन सिद्ध गरिदिन सक्नुभएको छ, गरिरहनु भएको छ। म यहीँबाट यो देशभरिका विकास प्रेमी मान्छेहरू, खेलकुद प्रेमी मान्छेहरू, हामीले पनि संसारमा बिक्ने इज्जतदार र प्रतिभाशाली खेलाडीहरू जन्माउन र हुर्काउन सक्छौँ भन्ने विश्वास भएका मानिसहरूलाई हामीले यो थोपा थोपा जम्मा गरेर घैला भर्न सकिन्छ भन्ने उखानलाई अहिले चरितार्थ गर्न पर्ने भएको छ। र मैले अस्ति सीतारामजीसँग यहीँ पनि कुरा गरेँ, अब हामीले यसलाई पर्यटनको एउटा क्षेत्र बनाउनुपर्छ। देशभरिबाट शैक्षिक भ्रमणको लागि आउने सबै विद्यार्थीहरूलाई चितवनमा आउने विद्यार्थीहरूको हकमा एकपटक यो रङ्गशाला निर्माण स्थल ल्याइदिएर हामीले जति सक्यो छिटो सहयोग गर्छौँ, यो छिटो बन्छ भन्ने कुरा थाहा दिनको निम्ति म देशभरिका शिक्षण संस्था सञ्चालन गरेर बस्नुभएका शिक्षक साथीहरूलाई, सञ्चालक समितिका साथीहरूलाई र आम शिक्षा प्रेमी, खेलकुद प्रेमीहरूसँग म अनुरोध गर्न चाहन्छु।
एकदम सर, धन्यवाद सर। हस्,
एउटा विकल्प पर त्यो टावरमा गएर माथिबाट खोल्ने
देख्न सक्छौँ विद्यार्थीहरू धेरै नै हुनुहुन्छ। धेरै विद्यार्थीहरू यो रङ्गशाला परिसरमा आइसक्नु भएको छ। यो म्यासेज तपाईँहरूलाई हामी प्रवाह गर्दैछौँ।
भने नि ऊ त्यो बिग्रेको डोजरमा गएर
यो म्यासेज धेरै नेपाली मनमा पुर्याइदिनुहोस्।
बाबु
कहाँबाट गर्ने भयो दाइ?
ऊ त्यो बिग्रेको डोजरबाट
मिनबहादुर।
यो म्यासेज धेरै नेपाली मनमा पुर्याइदिनु होला। हामी रङ्गशाला निर्माण स्थल जो चितवनको शान्ति चोकमा अहिले विद्यार्थीहरू डेजी आवासीय माध्यमिक विद्यालयका विद्यार्थीहरू सयौँ सङ्ख्यामा यहाँ आइपुग्नु भएको छ। तपाईँको डाटा चल्छ?
डाटा चल्दैन।
पछिल्लो अपडेट तपाईँहरूलाई देखाउन गइराखेका छौँ। रङ्गशाला निर्माण स्थलमा यो म्यासेज हो, विद्यार्थीहरूले आफ्नो केही खाजा खर्च समेत रङ्गशालामा बुझाउनुपर्छ भन्ने हेतुले आज डेजी आवासीय माध्यमिक विद्यालयका विद्यार्थीहरू यहाँ आइपुग्नु भएको छ रङ्गशाला निर्माण स्थलमा। एक बन्द गरेर क्या त यसलाई?
ल यहाँ चढेर यो
यता चढ्नु न, यतातिर नि।
हो, यहाँबाट हो नि त। ल
त खुल्छ होला नि, त खुल्दैन।
यो हाम्रो बोर्डिङ स्कुल
डेजी आवश्यक माध्यमिक विद्यालय। माथि जाने,
एकदम माथि गर्दा धेरै हाइट हुन्छ।
यो खोल्न मिल्दैन ढोका, यो खोल्दैन ढोका,
यताबाट जानु न,
यति मात्रै खोल्ने हो दाइ? यति त खोल्यो अरे।
तर यहीँबाट हुन्छ।
अँ
हो, यो चढ्नुभन्दा त्यहाँ
स्टेजको खोजी जारी छ यहाँ, डेजी इङ्ग्लिस बोर्डिङ स्कुल। यो मासिस तपाईँ यसरी नै हरेक विद्यार्थीहरू यसरी नै एउटा मासिस
सीतारामजी, हामी कहाँबाट बोल्छौँ?
यहाँबाट सर
त्यहीँबाट ए अलि
झाडा चले।
हेलो हजुर,
हाम्रो ऊ आएन क्यामेरा, एकछिन यसलाई बन्द गरिदिनु।
ल विद्यार्थी भाइ बहिनीहरू, विद्यार्थी भाइ बहिनीहरू एकदम आवाज ननिकाल्ने र नजिकमा आउने है, कसैले नबोल्ला। भाइ बहिनीहरू हेलो, ल सुन्ने ध्यान दिएर है। हामी गौतमबुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणाधीन रङ्गशाला परिसरमा आइपुगेका छौँ र यो विशाल निर्माण कार्य धुर्मु सुन्तली फाउन्डेसनको नेतृत्वमा भइरहेछ। यसको नेतृत्वकर्ता हुनुहुन्छ सीताराम कटेल। कसरी चिन्छौ तिमीहरू? धुर्मु। भाइ बहिनीहरू, अहिले हामी एक त नेपालकै गौरव चितवनमा निर्माणाधीन रङ्गशाला हाम्रो गौरव, यहाँ आउनु, अलिकति उहाँहरूलाई हौसला दिनु, यो महासागरमा एक दुई थोपा पानी मिसाउनु हामीहरूको चाहना हो। त्यसमा भाइ बहिनीहरूको ठुलो योगदान छ, विद्यालय परिवारको योगदान छ, अनि शिक्षक शिक्षिका साथीहरूको योगदान छ। त्यो बारेमा एकछिनपछि जाउँला। अहिले हामी विद्यालयको तर्फबाट विद्यालयका प्राचार्य प्रधान अध्यापक प्रेमराज रिमालज्यूले हाम्रो धुर्मु सुन्तली फाउन्डेसनका नेतृत्व नेता सीताराम कटेलज्यूलाई विद्यालयको तर्फबाट विद्यालयको नाम अङ्कित टोपी लगाइदिएर उहाँलाई अभिनन्दन गर्दै हुनुहुन्छ र विद्यालयको नाम अङ्कित सल पनि छ।
ल्याउनु यता दाइ, टोपी दिनु।
भाइ बहिनीहरूले अब हामीले अलिकति सहयोग रकम ल्याएका छौँ, यो एकछिनपछि हस्तान्तरण गरिनेछ। योभन्दा पहिला म सीताराम कटेलज्यूलाई यसका बारेमा, यसको
दुईजनालाई ब्यानर लिएर अलि माथि आउनु भयो भने
निर्माणका क्रममा कसरी सुरु गरियो, हामी कुन तहमा पुगेका छौँ र अल्टिमेटली कहिलेसम्म हाम्रो यो निर्माण कार्य सम्पन्न गर्ने कमसेकम एउटा योजना छ।
नानु।
ठुलो यो मास्टर प्लान हो, गुरु योजना हो भाइ बहिनीहरू। र यसका बारेमा थोरै हाइलाइट गर्नका निमित्त म हाम्रा
प्लिज लाखौँ नेपाली मनवास पुर्याइदिनु होला। त्यहीँ बस, त्यहीँ बस।
देशकै गौरव, जसले भूकम्पको बेलामा भाइ बहिनीहरू कत्रो ठुलो योगदान गर्नुभयो, पुनर्निर्माण र पुनर्स्थापनाका निमित्त यति ठुलो काम गर्नुभयो, लोकले संसारले जान्यो। त्यसै गरी मुसहर बस्ती, रौतहट जिल्लामा मुसहर बस्ती निर्माण गरेर हस्तान्तरण पनि गरिसक्नुभयो। यस्ता थुप्रै कामहरू गरिसक्नु भएको छ, वीरस्थल सफा गर्नेदेखि लिएर। र यो गौतम बुद्ध अन्तर्राष्ट्रिय यो क्रिकेट स्टेडियमका बारेमा सुरुदेखि अन्तसम्म छोटकरीमा के कसरी हामी जाँदैछौँ, कहिलेसम्म यसको लगभग निर्माण कार्य सम्पन्न हुने हो र रिसोर्सेसहरू उहाँलाई कसरी प्राप्त भइरहेछ। यद्यपि यो एकैचोटि प्राप्त हुने चिज होइन र भाइ बहिनीहरूले यसका बारेमा सामान्य जानकारी दिनका निमित्तमा सीताराम कटेलज्यूलाई माइक्रोफोन हस्तान्तरण गर्दछु।
धन्यवाद सर। डेजी इङ्ग्लिस बोर्डिङ स्कुलका प्रधानाध्यापक आदरणीय व्यक्तित्व प्रेम रिमाल सर, स्कुलको बाट उपस्थित हुनुभएका आदरणीय सर शिक्षकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, सम्पूर्ण विद्यालय परिवारलाई विशेष विशेष धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण स्थलमा आइपुग्दाखेरि भाइ बहिनीहरूलाई पनि छुट्टै प्रकारको ऊर्जा मिलेको र केही गर्नुपर्छ भन्ने चाहिँ जोस, आँट, हिम्मत पनि प्राप्त भएको अनुभूति पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूलाई भएको हुनुपर्छ जस्तो मलाई लाग्छ। र एउटा राष्ट्रिय गौरवको परियोजनाभित्र तपाईँहरू आज उपस्थित भइरहँदाखेरि हामी सबै मिलेर चाहिँ यो रङ्गशाला निर्माण गर्ने हो र तपाईँहरूले आज हेरिसकेपछि हो, मेरो चाहिँ कक्षा 4बाट 5मा जाँदाखेरि अपर्जट सेकेन्ड भएको मान्छे म। अपर्जट। तपाईँहरू त पढेर पास हुनु होला, म त पढ्दै नपढ्ने राष्ट्रिय लन्ठु, पढ्दै नपढ्ने त्यस्तो खतरा मान्छे हेर्नुहोस्, पढ्दै नपढेको लन्ठु। यसरी नै स्कुलमा चाहिँ रिजल्ट सुनाउनका लागि सरहरू अगाडि बसिरहनु भएको थियो, पछाडिपट्टि म टुक्रुक्क बसिरहेको थिएँ। तृतीय स्थान गर्ने बहिनी हुनुहुन्छ फलानी भन्दा जोरदार ताली पड्काए, सबैले बधाई दिए। द्वितीय स्थान हासिल गर्ने भाइ हुनुहुन्छ भन्दा को भाइ को भाइ भनेर बसिरहेको, द्वितीय स्थान हासिल गर्ने भाइ हुनुहुन्छ श्री सीताराम कटेल भन्दा भक्लकै लडिहालेछ। म भएको हो कि छिमेकीको छोरो भएको हो कि सीताराम कटेल नाम गरे मान्छे अर्कै हो कि के हो के हो भयो, मै भए त भन्दाखेरि अर्कोले हो हो तै भएको हो भन्छ। लेख्दै नलेखेको पढ्दै नलेखेको मान्छे पनि द्वितीय हुँदो रहेछ। अपर्जर सेकेन्ड भयो, 4बाट 5मा त गयो। अनि 5मा पुगेपछि चाहिँ स्कुलमा विभिन्न हाउसको टोली नेता बनाइन्थ्यो। अहिले तपाईँहरूकोमा के छ थाहा छैन। शुक्रबार शुक्रबार कार्यक्रम हुने, फ्राइडेको दिन कहिले हाजिर जवाब प्रतियोगिता, कहिले गीत गाउने प्रतियोगिता, कहिले चाहिँ वक्तित्व कला प्रतियोगिता, के के हुन्थ्यो, कविता वाचन प्रतियोगिता। अनि मलाई चाहिँ येल्लो हाउसको टोली नेता बनाइयो सेकेन्ड भएको कारणले। येल्लो हाउस, केटाहरू पनि येल्लो हाउसको कोही छ कि क्या यहाँ? येल्लो हाउसको टोली नेता बनाएपछि सरले भन्नुभयो त येल्लो हाउसको टोली नेता, सर यो येल्लो भने के हो भनेको, येल्लो भने पहेँलो भनेपछि त मलाई जन्डिसको टोली नेता बनाइयो क्या हो, पहेँलो त जन्डिस भन्दो रहेछु। अनि एक दिन चाहिँ स्कुलमा गीत गाउने प्रतियोगिता थियो, शुक्रबारको दिन भाग लिनु पर्यो। सबै साथीहरूको नाम चाहिँ सिफारिस गरेर पठाएको, सबै फिल्म हेर्न भागेछन्। अनि यसको टोली नेताले गीत गाउनु पर्ने बाध्यता आयो, अरू अरू हाउसकोले आएर गाइसके, अब मेरो पालो आयो। है, मेरो पालो आएपछि अगाडि मेरो हाउसका चाहिँ फलानु नाम गरेको पनि भागेको छ, अर्को पनि छैन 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 भनेपछि अनि प्रेम सरले भन्नुहुन्छ श्री सीताराम कटेल चाहिँ यसको चाहिँ टोली नेता कहाँ बसिरहेछ भन्दा पछाडि लुकेर बसिरहेको थिएँ। त्यहाँ पछाडिबाट यहाँ आएर माइकमा बोल्दा त ओठमुख सुकेर बाँच्दिनँ जस्तो, मुटु नै बाहिर निक्लेला जस्तो, जिब्रे फड्कारिँदैन, सम्ले जस्तो हुन्छ। एउटा भन्छु भनेर आयो अर्को अर्को हुन्छ, मेची भन्नुपर्ने झुकेर काली भनेला जस्तो हुन्छ, त्यस्तो स्थिति हुन्छ। अनि पछाडि लुकेर बसेका मान्छे, अनि सरले कहाँ छ सीताराम भन्दा एउटा साथीले सर सर यहाँ पछाडि लुकेर बसिरहेछ। तेरो हेर मेरो नाम किन भन्नु पऱ्यो त्यो, तेरो नाकको डाँडी भत्किने गरी हेरे मैले हानेर तँलाई के गर्दो रहेछु। सर मलाई यहाँ सात पुस्तालाई पुग्ने गरी गाली गरिरहेछ। तँलाई स्कुल मात्रै छुट्टी होस् न, तेरो टुटुलको उठ्ने गरी हान्छु तँलाई।
तँलाई म यस्तो पिट्छु नि, यस्तो पिट्छु नि, तेरो बाउले तेरो आमाले पनि कहिले पनि यतिको कुटाइ तँले भेटेको थिएनस् होला, मेरो नाम तैँले किन भन्नु पर्यो डाका। सर मलाई यी मारुला जस्तो गर। ए त कहाँ हो, यहाँ आइज भनेपछि अब त्यहाँबाट यहाँ आउँदा 30 किलोमिटर आए जस्तो, ठ्याक्कै 30 किलोमिटर त्यहाँबाट यहाँ आएसम्म। यहाँ आएपछि त अब यति चस्मा चाहिँ सरलाई जिम्मा लगाएको छु, तर म यहाँ आफै हाल्छु, आफ्नो काम आफै गर्नुपर्छ। झुकेर ठ्याक्कै दिएछु, फेरि दिन पनि मैले फेरि मिलाएरै दिएको, सरको पनि कपाल आइहाल्छ कि त भनेर। मेरो पनि त्यही ताल पर्न आँटेछ, मेरो पनि गइरहेको छ। अनि पछि सर हामी त एउटै सङ्घमा आबद्ध भएर काम गर्ने हो, ठिकै पनि हो। अब त्यहाँबाट यहाँ आएर गीत गाउनका लागि कस्तो मूर्छा परिन्छ हेर्नुहोस्। यस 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 त्यो यस सभाका सभापति भन्नुपर्ने, झुकेर स्वास्नीको पति भनेर जस्तो। यस यस अनि सरले भन्नुहुन्छ बाबु यो यस र नो भन्नु परेन, सिधै गीत गाइदे बाबु, सिधै ठाडै सुरिलो स्वर छ बाबुको, सिधै गीत गाइदे। यस आफ्नी आमालाई मायालु